अनि विभिन्न एउटा जुन मन खुसी हुन्छ हैन, जस्तै त्यो बृहस्पति कहाँ गएर उच्च हुन्छ तपाईँलाई थाहा छ? बृहस्पति कर्कट राशिमा उच्च हुन्छ। त्यो कर्कट भन्ने के हो? चौथो घर हो। चौथो घर भन्ने के हो? मन खुसी हो। अनि जहाँनिर खुसी हुन्छ त्यहाँनिर के हुन्छ? बृहस्पति उच्च हुन्छ कि हैन। अनि जहाँनिर काम गर्नुपर्छ त्यहाँ के हुन्छ? निज हुन्छ भनेदेखि बृहस्पतिलाई शान्त चाहिन्छ, मन एकदम खुसी चाहिन्छ है। यिनी नै कुराबाट चाहिँ मान्छेलाई टाढा बनाइदिन्छ, भने चाहिँ सन्तानबाट टाढा बनाइदियो, अनि भाइ बहिनीहरूबाट पनि टाढा बनाइदिन्छ। अनि भोगरहित भनेको जस्तै केही कुराहरू सुख भोग गर्न नपाउने खालको मान्छे हुन्छ। अनि स्थान भ्रष्ट हुन्छ भनेको कुनै ठाउँमा बसिरहेको छ भने त्यसको कुनै ट्रान्सफर हुने या कुनै विदेश जान सक्ने मान्छे त्यहाँनिर हुने भयो। अब यसै गरी बृहस्पतिमा शुक्रको अन्तर आउँदाखेरि के हुन्छ त? झगडा हुन्छ, शत्रु, बैरी, धन र मनको चिन्ता, स्त्रीबाट पीडा गराउँछ भनेर भन्यो। हजुरलाई मैले अगाडि पनि भनिसकेको छु, यदि त्यहाँनिर मित्र मित्रको आयो भने राम्रो फल दिन्छन्, अनि शत्रु शत्रुको आयो भनेदेखि चाहिँ त्यहाँनिर खराब फल दिन्छन्। अब देवगुरु।